हामी यो रोधी सिने अवार्ड स्रष्टा सम्मानमा यो कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई थुप्रै थुप्रै धन पनि भएका अनि मन पनि भएका सहयोगीहरूले, थुप्रै थुप्रै सहयोगीहरूले सहयोग गर्नुभएको छ। हाइलाइट्स नेपालका ओम गुरुङ, राजु गुरुङ युके, वरिष्ठ लोक संस्कृति कर्मी ताराबहादुर गुरुङ, मिडिया कोअर्डिनेटर दीपक गुरुङ, नृत्य निर्देशक मनाङ गुरुङ, स्वयंसेवक संयोजन बुद्ध गुरुङ अनि Nestle, KitKat, Gorkha brewery company limited लगायतका थुप्रै थुप्रै सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई सफल पार्न तन मन र धनका साथ सहयोग गर्नुभएको छ। हामी उहाँहरू सबैजनालाई मायाको चिनो हामी दिन चाहन्थ्यौँ, तर समयको पाबन्दी छ, त्यसैले त्यो प्रयत्न गर्दा गर्दै हामी कति सफल हुन्छौँ।
के? घटायो कार्यक्रम घटायो।
हामी यहाँहरूलाई सधैँभरि यहाँहरूको नाम आफ्नो हृदयमा हामीले सम्झिरहेका छौँ।
ए होला। ब्याट्री त ठिकै छ। ब्याट्री यहाँ त दुईवटा एउटा पनि गरेकै छैन।
यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। समय अलिक कम छ हामीसँग, दोस्रो कालखण्डको अवार्ड घोषणा र वितरण गर्नु पनि छ र यो सिने अवार्ड स्रष्टा सम्मानका लागि हामीले तिनजना जुरीको पनि हामीसँग जुरीहरू तिनजना पनि व्यवस्था गरेका छौँ।
एउटा ब्याट्री राम्रो ब्याट्री छ नि त्यहाँ। 5 घन्टा नन स्टप। अहिले पनि केही पनि गरेको छैन, छैन। ठिकै छ यतिकै है कार्यक्रम। जस राम्रो भयो।
हामीसँग हुनुहुन्छ उहाँहरू।
एकजना मोहनजी आउनु भयो नि। मोहन लामा
जिफानका अध्यक्ष वेदबहादुर गुरुङ, उहाँलाई श्याम भनेर चिन्छौँ।
अर्को फेरि अर्को पनि अर्को
श्यामजीलाई यथास्थानबाट उठिदिनु हुन म अनुरोध गर्दछु।
पनि हो क्या?
उहाँ हाम्रो जुरी मेम्बर।
होइन होला। अर्को पनि छ त्यहाँ, मैले देखेको खोइ।
त्यसै गरी चलचित्र अभिनेत्री तथा नेपाल चलचित्र विकास बोर्डका पूर्व बोर्ड सदस्य रूपा राणा मगर, उहाँ सायद यहाँ हुनुहुन्न। यसै गरी आदिवासी जनजाति मातृभाषी प्रवर्धन समितिका संयोजक ज्योतिराज राई, उहाँ पनि हाम्रो जुरी सदस्य हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब भने ढिलो नगरिकन हामी विक्रम सम्वत 2069 सालदेखि 73 सालसम्म निर्देशक प्रितम गुरुङद्वारा निर्देशित चलचित्रहरूको अवार्ड घोषणा र वितरण गर्न गइरहेका छौँ। सबैभन्दा पहिले गीत तर्फको अवार्ड हामी घोषणा गर्न गइरहेका छौँ। यो अवार्ड घोषणा गर्न र वितरण गरिदिनका लागि सोपाल तमु समाजका अध्यक्ष विश्व गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी खिम गुरुङ गायक हुनुहुन्छ, उहाँ जिफानका सदस्य हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु।
रोधी सिने अवार्ड श्रेष्ठ सम्मानमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म विश्व गुरुङ सोपाल समाज काठमाडौँको अध्यक्षको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। उत्कृष्ट गीतकार हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको नाम घोषणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मनोज गुरुङ, फिल्म ज्यामी।
मनोज गुरुङलाई फुलमाला र अवार्डबाट विभूषित गरिदिन म दुवैजनालाई अनुरोध गर्दछु, विश्व सरजी र खिम गुरुङलाई। यहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद। खिम गुरुङ र विश्व गुरुङलाई धेरै धेरै धन्यवाद। अब हामी सङ्गीततर्फको अवार्ड घोषणा गर्न र वितरण गर्न गइरहेका छौँ। यसका लागि जिफानका अध्यक्ष वेदबहादुर गुरुङ श्यामलाई म मञ्चमा निम्त्याउन चाहन्छु र नेपालकै इतिहासमा, तमु समुदायको इतिहासमा पहिलोपटक विद्यालयमा गुरुङ भाषाको पठन पाठन गराएर थुप्रै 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 हन्डर खाँदै खाँदै थुप्रै थुप्रै पटक सम्मान पनि खान सफल भीम गुरुङ, जो बुटवलदेखि आउनुभएको छ, उहाँलाई पनि म यो मञ्चमा बोलाउन चाहेँ। जति हन्डर खाइन्छ त्यति सम्मान पनि खाइन्छ। उत्कृष्ट सङ्गीततर्फको अवार्ड घोषणा गर्न र वितरण गर्नका लागि मैले जापानका अध्यक्ष वेदबहादुर गुरुङ श्याम र बुटवलदेखि आउनुभएका मित्र भीम सरलाई स्टेजमा निम्त्याउन चाहेँ। यो घोषणा गर्ने र वितरण गर्ने काम दुवैजनाले मिलेर गर्नुहोस्।
ले ले क्यास जेमो जे ओर्छे चु छोजै लागिरी त्यहाँ चु छोजरी ngalaiten चु हिर चु छोजर नोस खबर लागि वही गणेशमान सरलाई ले ले क्यास बिमु ले ता आलैर चु उत्कृष्ट सङ्गीतकार लागि नै चुर्मी थेसिन म ले ले आसिमाला म फिल्म बिरुमाला रे गणेश तमुलाई नै चुर क्यास बिमु।
आफ्नै नाम परेछ तर म होइन है। गणेश गुरुङ, उत्कृष्ट सङ्गीतका लागि धेरै धेरै बधाई। आफ्नो अवार्ड ग्रहण गर्नका लागि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। अलि छिटो छिटो गर्न पाइयो भने रमाइलो हुन्थ्यो। समय बित्दैछ, घर्कँदैछ। उत्कृष्ट सङ्गीत, उत्कृष्ट गायकतर्फको अवार्ड घोषणा गर्न र वितरण गर्न गइरहेका छौँ। यसका लागि म लमजुङ तमु समाजका अध्यक्ष लीला गुरुङलाई स्टेजमा बोलाउन चाहन्छु र त्यसै गरी कानुन व्यवसायी सन्त गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु। उत्कृष्ट गायकको अवार्ड घोषणा गर्न र प्रदान गर्नका लागि।
रोधी सिने अवार्डका निर्देशक प्रितम गुरुङलाई धन्यवाद। उहाँले यस्तो कार्यक्रम आयोजक गरी आउनु भएर यो हाम्रोलाई निरन्तर राख्नुमा सफलताको कामना गर्दछु। अनि उत्कृष्ट गायक नर्जङ गुरुङ।
उत्कृष्ट गायिकातर्फको अवार्ड घोषणा र वितरणका क्रममा लोकगायक सागर गुरुङलाई मञ्चमा निम्त्याउन चाहन्छु।
ए ल हस् हस् है त, ल ल ल ल ल फेरि बधाई फेरि ल ल।
यसै गरी तनहुँ छिप्केश्वरी समाजका अध्यक्ष आइतसिंह गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु। तनहुँ छिम्केश्वरी समाजका अध्यक्ष आइतसिंह गुरुङलाई र लोकगायक सागर गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु।
हाम्रा गणेश गुरुङ सरलाई र यो सिने अवार्ड स्रष्टा सम्मान कार्यक्रम जुन आयोजना गर्नुभएको छ हाम्रो प्रितम बाबुले, यो चाहिँ साह्रै सराहनीय उल्लेखनीय कार्यक्रम भएको छ हाम्रो गुरुङहरूको लागि र यो यसले चाहिँ सदा सर्वदा निरन्तरता पाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। र आजको यो उत्कृष्ट गायिका हुनुहुन्छ अञ्जना गुरुङ, सोल्टी फिल्मबाट।
उत्कृष्ट कोरियोग्राफरको अवार्ड घोषणा गर्न र प्रदान गर्न गइरहेका छौँ। यसका लागि गायक तथा नायक धन गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु र पर्यटन व्यवसायी पल गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु।
हेलो।
उत्कृष्ट कोरियोग्राफरको अवार्ड घोषणा र प्रदान गर्नका लागि गायक तथा नायक धन गुरुङ, त्यसै गरी पर्यटन व्यवसायी पल गुरुङ दुवैजनालाई स्टेजमा निम्त्याउन चाहन्छु।
विजेतालाई धेरै धेरै धन्यवाद। उत्कृष्ट कोरियोग्राफरको एवार्ड प्राप्त गर्नुभएको छ गोविन्द प्रभात, फिल्म जीवनलीलाबाट।
उत्कृष्ट सम्पादकको अवार्ड घोषणा र वितरण गर्न गइरहेका छौँ। यो उत्कृष्ट सम्पादनको अवार्ड घोषणा र वितरण गरिदिनका लागि म तमुदी नेपालका महासचिव गिरिप्रसाद गुरुङलाई स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी पैँखोला तमु समाजका सचिव डम्बर गुरुङलाई स्टेजमा आमन्त्रण गर्दछु। यतिखेर हामी उत्कृष्ट सम्पादनको अवार्ड घोषणा र वितरण गर्न गइरहेका छौँ। तमुदी नेपालका महासचिव गिरिप्रसाद गुरुङ आइसक्नु भएको छ। पैयुँ खोला तमु समाजका सचिव डम्बर गुरुङलाई स्टेजमा बोलाउन चाहे।
धन्यवाद छ कार्यक्रम सञ्चालक गणेश मानजीलाई र हाम्रा कार्यक्रम आयोजक प्रितम भाइलाई पनि। र मेरो हातमा रहेको छ उत्कृष्ट फिल्म सम्पादक छवि राणा मगर जीवन लीलाबाट। धन्यवाद।
गिरिप्रसाद गुरुङ र डम्बर गुरुङ दुवैजनालाई धेरै धेरै धन्यवाद। उत्कृष्ट सिनेमाटोग्राफरको अवार्ड घोषणा र वितरण गर्न गइरहेका छौँ। यसका लागि मिर्लुङ तमु समाजका युवा अध्यक्ष दिपु गुरुङ गललाई स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी नवनायिका यान्सर्स गुरुङलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका संयोजक प्रितम गुरुङज्यू र कार्यक्रम सञ्चालक गणेश मानज्यू र आजको उत्कृष्ट सिनेमाटोग्राफर हुनुहुन्छ रत्न कार्की, प्लिज।
लमु